दर्शकवृन्द, सब्सक्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै प्राप्त हुनेछ।
ओम श्री गणेशाय नमः। नमस्कार दर्शकवृन्द, ज्योतिषशास्त्र सम्बन्धी जानकारी दिने च्यानल स्पिरिचुअल लाइफमा यहाँहरू सबैलाई स्वागत छ। यो श्रृङ्खलामा हातमा हुने शंख र चक्रको संकेत र अर्थका बारेमा जानकारी दिनेछ। समुद्रशास्त्र अनुसार हातमा शंख र चक्र हुनुको फरक फरक अर्थ र संकेत हुने गर्छ। शंख र चक्रको संख्या र हातमा बन्ने रेखाको आकृतिका आधारमा भाग्य कस्तो हुन्छ भन्ने कुरा जान्न सकिन्छ। पक्कै पनि यो भिडियोले हातमा हुने शंख र चक्रको संकेत र अर्थको बारेमा तपाईलाई पूर्ण जानकारी दिनेछ। आउनुहोस् चर्चा गरौँ हातमा हुने चक्रले के संकेत गर्छन् त। बुढी औँला। बुढी औँला अग्नि तत्त्व प्रधान औँला हो। यसमा चक्र भएका व्यक्तिहरू प्रभावशाली, गुणवान, धनवान र बुद्धिमान हुने गर्छन्। चोर औँला। चोर औँला वायु तत्त्व प्रधान औँला हो। यसमा चक्र भएको व्यक्ति महत्त्वाकांक्षी, धनवान, सुखी हुने कुरा शास्त्रले बताएको छ। माझी औँला आकाश तत्त्व प्रधान औँला हो। यसमा चक्र भएका व्यक्तिहरू धर्म कर्ममा रुचि राख्ने साथै धनवान हुने कुरा शास्त्रमा उल्लेख गरेको छ। साइली औँला पृथ्वी तत्त्व प्रधान औँला हो। यसमा चक्र भएका व्यक्ति लामो समयको सङ्घर्षपछि मात्रै सफल हुने गर्छन्। कान्छी औँला। कान्छी औँला जलतत्त्व प्रधान औँला हो। यसमा चक्र भएका व्यक्तिहरू चतुर व्यापारी हुने साथै प्रशस्त धन आर्जन गर्ने गर्छन्। पाँचै औँलामा हुने चक्रले के संकेत गर्छ भन्ने कुरा थाहा पाइहाल्नुभयो। अब चर्चा गरौँ हातमा हुने शंखले के संकेत गर्छन् त। औँलामा एउटा मात्र शंख भएका व्यक्तिहरू बौद्धिक, समाजसेवी हुन्छन्। यिनीहरूको जीवन सुख शैलमा व्यतीत हुन्छ। दुईवटा औँलामा शंख भएका व्यक्तिहरू धेरै मेहनती, पराश्रित हुन्छन्। यिनीहरूको जीवन सामान्य व्यतीत हुन्छ। तीनवटा औँलामा शंख भएका व्यक्तिहरू भोगविलासमा लिप्त हुने गर्छन्। भौतिक सुख भोग गर्दै यिनीहरूको जीवन व्यतीत हुने गर्छ। चारवटा औँलामा शंख भएका व्यक्तिहरू कुशल व्यापारी र सम्पन्न हुने गर्छन्। यिनीहरू धन र मान सम्मान दुवै पाउने गर्छन्। पाँचवटा औँलामा शंख भएका व्यक्तिहरू प्रतिभावान, समाज सुधारक र देश विदेशको यात्रा गर्ने खालका हुन्छन्। छवटा औँलामा शंख भएका व्यक्तिहरू विद्वान, होसियार, सुखी र समाज सुधारक हुने गर्छन्। सातवटा औँलामा शंख भएका व्यक्तिहरू निर्धन हुने हुँदा जिन्दगी निकै चुनौतीपूर्ण व्यतीत हुन्छ। आठवटा औँलामा शंख भएका व्यक्तिहरू मेहनतले सुखी सम्पन्न हुने गर्छन्। सफलता चुम्न यिनीहरूलाई लामो समय लाग्दैन। नौवटा औँलामा शंख भएका व्यक्तिहरू नपुंसक प्रवृत्तिका हुने गर्छन्। यिनीहरूलाई सहयोग गर्ने थुप्रै हुन्छन्। साथै यिनीहरूको जीवन पूर्वार्धमा कष्टदायी हुन्छ भने उत्तरार्धमा सुखदायी हुने गर्छ। 10वटा औँलामा शंख भएका व्यक्तिहरू राजा अथवा योगी समान हुने गर्छन्। यिनीहरूको जीवन सम्मानित र सुखी ढङ्गले व्यतीत हुने कुरा शास्त्रले बताएको छ। हातमा कतिवटा शंख हुँदा के अर्थ लाग्ने रहेछ भन्ने कुरा पक्कै पनि तपाईँले बुझ्नु नै भयो होला। अब चर्चा गरौँ हातमा हुने चक्रले के संकेत गर्छ त। हातमा एउटा मात्र चक्र भएका व्यक्तिहरू चलाख तर अलि स्वार्थी प्रवृत्तिका हुने गर्छन्। दुई चक्र भएका व्यक्तिहरू अति सुन्दर, गुणवान, समाजसेवी र सुखी सम्पन्न हुने गर्छन्। हातमा तीनवटा चक्र भएका व्यक्तिहरू भोगविलासमा लिप्त हुने गर्छन्। वैवाहिक पारिवारिक जीवन खासै सुखद हुँदैन। चार चक्र भएका व्यक्तिहरू सङ्घर्षशील हुँदाहुँदै पनि दरिद्र हुने गर्छन्। हातमा पाँचवटा चक्र भएका व्यक्तिहरू ज्ञानी, सेवी भाव भएका हुने गर्छन्। समाज सेवामा यिनीहरूले राम्रो छवि बनाउने गर्छन्। छवटा चक्र भएका व्यक्तिहरू विद्वान हुने हुँदा सुख सुविधाको कमी हुँदैन, तर दाम्पत्य जीवन कष्टकर हुन्छ। सातवटा चक्र भएका व्यक्तिहरू शक्तिशाली, साहसी र धनवान हुने गर्छन्। यिनीहरूको जीवन विश्व घुमेरै व्यतीत हुन्छ। हातमा आठवटा चक्र भएका व्यक्तिहरू मेहनती हुँदाहुँदै पनि गरिब हुने गर्छन्। भाग्यले खासै साथ दिँदैन। नौवटा चक्र भएका व्यक्तिहरू उच्च ओहदामा पुग्छन्, प्रशस्त धन आर्जन गर्छन्, सम्मानित र प्रतिष्ठित जीवन जिउँछन्। हातमा 10 चक्र भएका व्यक्तिहरूले राजा समानको जीवन जिउने कुरा शास्त्रमा उल्लेख गरेको पाइन्छ। यिनीहरू सजिलै उच्च ओहदामा पुग्छन्, मान सम्मान प्राप्त गर्छन् र सबैको हाई हाई हुन्छन्। आजको युगमा मान्छेको भाग्य औँला र हात हेरेर थाहा हुन्छ भन्यो भने नपत्याउनेको सङ्ख्या धेरै हुन्छ। तर ज्योतिषशास्त्रको प्राचीन ग्रन्थ समुद्रशास्त्रले यो सम्भव हुने कुरा बताएको छ। त्यसैले आजसम्म पनि समुदायमा यसको उत्तिकै प्रभाव र महत्त्व रहेको देखिन्छ। धेरै मान्छेहरू अझै पनि यसलाई पूर्ण रूपमा विश्वास गरेर हिँडिरहेका छन्। भिडियो हेरिसकेपछि हातमा हुने शंख र चक्रको सङ्केत र अर्थ पक्कै पनि बुझ्नु नै भयो होला। यदि तपाईँका अन्य कुनै जिज्ञासा छन् भने कमेन्ट बक्समा लेख्नुहोला। हामी तपाईँको जिज्ञासालाई समाधान गर्ने कोसिस गर्नेछौँ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। यस्ता ज्ञानगुणका कुराहरू अरूले पनि बुझुन् भन्ने चाहनुहुन्छ भने लाइक र सेयर गरिदिनु भयो भने सबैलाई बुझ्न सहज हुनेछ। जय पशुपतिनाथ। अब चर्चा गरौँ हातमा हुने शंखले के शंकेत गर्छन् त? औँलामा एउटा मात्र शंख भएका व्यक्तिहरू बौद्धिक समाजसेवी हुन्छन्। यिनीहरूको जीवन सुख शयरमा व्यतीत हुन्छ। दुईवटा औँलामा शंख भएका व्यक्तिहरू धेरै मेहनती, परआश्रित हुन्छन्। यिनीहरूको जीवन सामान्य व्यतीत हुन्छ। तीनवटा औँलामा शंख भएका व्यक्तिहरू भोगविलासमा लिप्त हुने गर्छन्। भौतिक सुख भोग गर्दै यिनीहरूको जीवन व्यतीत हुने गर्छ। चारवटा औँलामा शंख भएका व्यक्तिहरू कुशल व्यापारी र सम्पन्न हुने गर्छन्। यिनीहरू धन र मान सम्मान दुवै पाउने गर्छन्। पाँचवटा औँलामा शंख भएका व्यक्तिहरू प्रतिभावान, समाज सुधारक र देश विदेशको यात्रा गर्ने खालका हुन्छन्। छवटा औँलामा शंख भएका व्यक्तिहरू विद्वान, होसियार, सुखी र समाज सुधारक हुने गर्छन्। सातवटा औँलामा शंख भएका व्यक्तिहरू निर्धन हुने हुँदा जिन्दगी निकै चुनौतीपूर्ण व्यतीत हुन्छ। आठवटा औँलामा शंख भएका व्यक्तिहरू मेहनतले सुखी सम्पन्न हुने गर्छन्। सफलता चुम्न यिनीहरूलाई लामो समय लाग्दैन। नौवटा औँलामा शंख भएका व्यक्तिहरू नपुंसक प्रवृत्तिका हुने गर्छन्। यिनीहरूलाई सहयोग गर्ने थुप्रै हुन्छन्। साथै यिनीहरूको जीवन पूर्वार्धमा कष्टदायी हुन्छ भने उत्तरार्धमा सुखदायी हुने गर्छ। 10वटा औँलामा शंख भएका व्यक्तिहरू राजा अथवा योगी समान हुने गर्छन्। यिनीहरूको जीवन सम्मानित र सुखी ढङ्गले व्यतीत हुने कुरा शास्त्रले बताएको छ। हातमा कतिवटा शंख हुँदा के अर्थ लाग्ने रहेछ भन्ने कुरा पक्कै पनि तपाईँले बुझ्नु नै भयो होला। अब चर्चा गरौँ हातमा हुने चक्रले के शंकेत गर्छ त? हातमा एउटा मात्र चक्र भएका व्यक्तिहरू चलाख तर अलि स्वार्थी प्रवृत्तिका हुने गर्छन्। दुई चक्र भएका व्यक्तिहरू अति सुन्दर, गुणवान, समाजसेवी र सुखी सम्पन्न हुने गर्छन्। हातमा तीनवटा चक्र भएका व्यक्तिहरू भोगविलासमा लिप्त हुने गर्छन्। वैवाहिक पारिवारिक जीवन खासै सुखद हुँदैन। चार चक्र भएका व्यक्तिहरू सङ्घर्षशील हुँदाहुँदै पनि दरिद्र हुने गर्छन्। हातमा पाँचवटा चक्र भएका व्यक्तिहरू ज्ञानी, सेवी भाव भएका हुने गर्छन्। समाज सेवामा यिनीहरूले राम्रो छवि बनाउने गर्छन्। छवटा चक्र भएका व्यक्तिहरू विद्वान हुने हुँदा सुख सुविधाको कमी हुँदैन, तर दाम्पत्य जीवन कष्टकर हुन्छ। सातवटा चक्र भएका व्यक्तिहरू शक्तिशाली, साहसी र धनवान हुने गर्छन्। यिनीहरूको जीवन विश्व घुमेरै व्यतीत हुन्छ। हातमा आठवटा चक्र भएका व्यक्तिहरू मेहनती हुँदाहुँदै पनि गरिब हुने गर्छन्। भाग्यले खासै साथ दिँदैन। नौवटा चक्र भएका व्यक्तिहरू उच्च ओहदामा पुग्छन्, प्रशस्त धन आर्जन गर्छन्, सम्मानित र प्रतिष्ठित जीवन जिउँछन्। हातमा 10 चक्र भएका व्यक्तिहरूले राजा समानको जीवन जिउने कुरा शास्त्रमा उल्लेख गरेको पाइन्छ। यिनीहरू सजिलै उच्च ओहदामा पुग्छन्, मान सम्मान प्राप्त गर्छन् र सबैको हाई हाई हुन्छन्। आजको युगमा मान्छेको भाग्य औँला र हात हेरेर थाहा हुन्छ भन्यो भने नपत्याउनेको सङ्ख्या धेरै हुन्छ। तर ज्योतिषशास्त्रको प्राचीन ग्रन्थ समुद्रशास्त्रले यो सम्भव हुने कुरा बताएको छ।
जय पशुपतिनाथ।